19 वर्षको रमेश प्रग्गानानन्दा जुन चाहिँ दाइ इन्डियाबाट रहेका छन्, उहाँले आफ्नो चर्चा लिइरहेको छन्, जहाँ चाहिँ उहाँले चाहिँ म्याग्नुस 35 इयर्सको, 34 इयर्सको म्याग्नुस कार्लसनलाई चाहिँ दाइ लास भेगसमा चाहिँ उहाँले हराएर चाहिँ क्वार्टर फाइनलमा चाहिँ आफूलाई अगाडि बढाएको छन्। यो चाहिँ फ्री स्टाइल चेस च्याम्पियनसिप भइरहेको छ, जहाँ चाहिँ उहाँले चाहिँ म्याग्नुसलाई हराएर चाहिँ रमेश बाबु चाहिँ इन्डियन टिन सेन्सेसन पनि जुन रहेको छन्, त्यहाँदेखि उहाँ अघि एक स्टेप अघि बढिरहनु भएको छ। यो जित चाहिँ मोर चाहिँ क्वार्टर फाइनलमा पुग्नु भन्दाखेरि वर्ल्ड च्याम्पियनलाई हराउनुको पनि एउटा छुट्टै जितको एउटा आभास हुन्छ दाइ।
र फेरि यो इन्डिया र चेसको कुराकानी गर्ने हो भने अब इन्डियामा चाहिँ जो साउथतिरका हुन्छ नि, उहाँहरू चाहिँ बढी चेसमा त्यो दिमाग एकदम होइन।
हो, भेरी स्मार्ट पिपल
र फेरि इन्डियाका चाहिँ 5 पटकका वर्ल्ड च्याम्पियन विश्वनाथन आनन्द भनेको नाम त सुन्नुभएको होला र उहाँलाई चाहिँ इन्डियाको चेसको लेजेन्डको रूपमा गर्ने गरिन्छ। र फेरि त्यसमा इन्डियामा चाहिँ चेसमा चाहिँ हामी कहाँ पनि अलिक बिस्तारै बिस्तारै चेसको त अहिले त्यो एकाडेमीहरू पनि सुरु भएको छ नेपालमा पनि होइन।
हो, पक्कै पनि,
आशा गरौँ कि अब भोलि पर्सि हाम्रो 19 वर्ष भने जस्तो 17 वर्ष 16 वर्षका नेपाली प्लेयरहरूले पनि फिडे मास्टर्सहरू र ग्रान्ड मास्टरहरूलाई हराएको समाचार चाहिँ हामी आफूले दिन पायो भने त कति मजा आउँथ्यो नि।
पक्कै पनि दाइ। र यो यङ एजको डिटर्मिनेसनले पनि के प्रुभ गर्छ त भनेर भन्दाखेरि तपाईँको अगाडि कम्पिट गर्ने मान्छे तपाईँको भन्दा धेरै ठुलो भए पनि तपाईँको इन्टेन्सन, तपाईँको प्र्याक्टिस, तपाईँको डिसिप्लिन म्याटर गर्छ, अगाडि व्यक्तिको एक्सपिरियन्स म्याटर गर्छ, न त्यो एज भन्ने कुरा उहाँले प्रुभ गरिसक्नु भएको छ।